आइबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली काँग्रेसको जारी महासमिति बैठक निकै गम्भीर मोडमा पुगेको देखिन्छ। बैठक चलिरहँदा नेताहरूबीच अझै पनि विधान मस्यौदामा सहमति हुन सकेको छैन। बैठक हलभित्र सकस उत्पन्न भएको समाचारहरू बाहिर आएका छन्। नेताहरू एक अर्कालाई हात हालाहालको अवस्था निर्माण भएको समाचारहरू बाहिर आएका छन्। यता नेपाली काँग्रेसका शीर्षस्थ नेताहरू अझै पनि विधान मस्यौदामा आफ्ना अडानहरू कायम राख्दा महासमिति बैठक खल्लो हुन पुगेको छ। कतिपयले त बिना तयारी महासमितिको बैठक बोलाइयो भनेर आक्रोश पनि प्रकट गरिरहेका छन्। आम काङ्ग्रेसी जनलाई चिन्ता लागेको देखिन्छ। महासमितिको बैठकपछि नेपाली काँग्रेसको आगामी बाटाहरू के होलान् भनेर नेपाली काँग्रेसले महासमिति बैठकमा दिइएको नारा जस्तै अहिले वर्तमान चुनौतीपूर्ण देखिएको छ। उज्जवल भविष्यको बाटा कसरी कोर्ने? दुईजना युवा चर्चित नेताहरू महासमितिका सदस्यद्वय स्टुडियोमा हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका चर्चित युवा वैचारिक नेता देवराज चालिसेजी र हामीसँग हुनुहुन्छ निकै चर्चित अनुहार आदिवासी जनजाति आन्दोलनका अगुवा नेतृत्वकर्ता नेपाली काँग्रेसका युवा नेता महासमिति सदस्य नागेन्द्र कुमालजी। दुवैजनालाई स्वागत गरेँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म ठाडो प्रश्न गरेँ, ठाडो प्रश्नको ठाडो उत्तरको अपेक्षा राख्नु स्वाभाविक हो। देवराजजी, आज हलभित्र हात हालाहालकै स्थिति किन उत्पन्न भयो?
अब यो समाचार कसले सङ्कलन गर्यो, कसले सम्प्रेषण गर्यो त्यो म थाहा छैन। अब हामी त्यही हलमा उपस्थित छौँ, हामीलाई जानकारी छैन। तर बाहिर हुने मान्छे जो हलको प्रतिनिधि छैन उसले कसरी थाहा पाउँछ? मलाई लाग्छ सामान्य रूपमा विधानको प्रतिवेदन आओस् भन्ने सामान्य एक दुईजना साथीहरूले माग गर्नुभएको हो। एकैछिनमा त ठिकै छ, छापिँदैछ, आउँदैछ भन्ने कुरो सामान्य भयो, सिद्धिको। त्यो परिस्थितिलाई एउटा माग्नी र हुँदैछ भन्ने दुईटा संवादलाई हात हालालको संवादमा रूपान्तरित गर्ने त्यो मिडिया अब कसरी त्यो प्रस्तुत भयो, सम्प्रेषण भयो, हामी दुवैजना त्यहाँ छौँ, हामीलाई थाहा छैन, तर बाहिर चाहिँ समाचार यस्तो आउँछ। यही त हो रियालिटी, एउटा हुन्छ, समाचार कहिलेकाहीँ अर्कै आइदिन्छ।
तर भन्यो माइक खोसेर नेताहरूले बोल्नै दिएनन्, त्यस्तो अवस्था त बाहिर आएको छ। साँच्चीकै त्यस्तो हो त?
त्यस्तो होइन, तपाईँको लगभग 1200-1400 त्यत्रो सहभागी भएको ठाउँमा मुस्किलले 100, 150, 200 जना बोल्ने अवस्थामा अब कहिलेकाहीँ बोल्न चाहने साथीले मेरो नाम आयो कि आएन भनेर सोधिएको प्रश्नलाई पनि असन्तुष्ट भनेर कसरी व्याख्या गर्ने? म्यानेजमेन्ट गर्न त गाह्रो हुन्छ। त्यसले गर्दा यी सबै कुराहरूलाई त्यो भित्रको त्यो किसिमको शारीरिक त्यो वैमनस्यता या ती सबै कुरा जति पनि भनिएको छ त्यो यथार्थ सत्य होइन।
तपाईँ मान्नुहुन्छ नि, तपाईँ प्रश्न बोलिराख्नु भएको छ हामीसँग, अहिलेको महासमितिको बैठक लथालिङ र भताभुङ्ग भइराखेका छन्, यो कुरा तपाईँ स्वीकार्नुहुन्छ?
यो कुरा म स्वीकार गर्छु। जे यथार्थ हो त्यो म स्वीकार गर्छु, जे होइन त्यो अस्वीकार गर्छु। अव्यवस्थित छ, योजनाबद्ध भएन। 6 महिना अगाडि थाहा थियो महासमिति बैठक हुँदैछ भन्ने कुरो, महासमिति बैठकमा के के एजेन्डा लानुपर्छ, त्यसको पूर्व तयारी के हुन्छ भन्ने कुरो व्यवस्थापन गरी मान्छेले बुझ्नुपर्ने कुरो, व्यवस्थापनको ठाउँ अवस्था सबै चिज हेर्दै जाँदा र बाँकी पूर्व तयारीको सबै दुइटै घटनाक्रमलाई हेर्दाखेरि, तयारीको पूर्व रूपलाई हेर्दाखेरि पूर्णतः यो अव्यवस्थित हो। त्यसमा म अस्वीकार गर्छु, त्यसमा मैले खण्डन गर्नुपर्ने।
यो नेतृत्वको अकर्मण्यता हो कि होइन?
त्यसलाई एक अर्थमा हुने हो भने तपाईँको दुईवटा अर्थमा पनि हेर्न सकिन्छ। अब त्यो एउटा व्यवस्थापकीय शैली, त्यो एरेन्जमेन्टको कुरा आयो, स्पोर्ट रोक्ने बनाउने ठाउँ, त्यसलाई कति शालीन बनाउने, कति गरिमामय बनाउने, कति उत्साहप्रद बनाउने, एउटा त्यो म्यानेजरियल स्किलको कुरा हो। दोस्रो कुरो पोलिसी फर्मुलेसन गर्दा, नीति निर्माण गर्दा यत्रो गम्भीर छ देशको अवस्था, जनताले तपाईँको शासकीय जुन आतङ्क छ यसबाट मुक्ति खोजिरहेको अवस्था, यो अवस्थामा काङ्ग्रेसले भरपर्दो विकल्प आफूलाई सुदृढ गर्दै कसरी लानुपर्छ भन्ने कुरोमा एक महाधिवेशनबाट अर्को महाधिवेशनसम्म भए गरेका कामहरूलाई अनुमोदन गर्ने सन्दर्भमा, लिपिबद्ध गर्ने सन्दर्भमा जुन तयारी हुनुपर्दथ्यो त्यो तयारी निस्सन्देह नभएकै हामी देख्दछौँ। त्यसले गर्दा यसको स्वाभाविक रूपमा यसको जिम्मेदारी जो जो जिम्मेदारीमा बसेका मान्छे छन् यस अर्थमा केन्द्रीय समिति।
औपचारिकतामा सीमित हुने डर थियो। तपाईहरूको बैठक बस्नुभन्दा पनि तपाईँका पार्टीका कतिपय नेताहरूसँग बहस गर्दा उहाँहरूको चाहिँ आशंका थियो यो बैठक यो महासमितिको एकदमै चाहिँ मोस्ट अवेटेड मिटिङको रूपमा हेरिरहँदा यो औपचारिकतामा सीमित नहोस् भन्ने कल्पना गरिरहँदा अहिले चाहिँ साँच्चीकै यो महासमितिको बैठक कतै औपचारिकतामै सीमित रहने भन्ने जुन आशंका थियो त्यो कता कता चाहिँ त्यही दिशातर्फ अगाडि बढेको देखिन्छ।
तर त्यस्तो होइन, साथीहरूले जिम्मेदारपूर्ण तरिकाले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। पार्टीले प्रस्तुत गरेको प्रस्तावका बाहेक भिन्न मत राखिरहनु भएको छ। सुधारका अरू आफ्नो सम्भावित बाटाहरू, हरेक व्यक्ति योग्य छन्, योग्य व्यक्तिहरू महासमितिकै सदस्यहरूमध्येबाट केन्द्रीय समिति जाने हो। केन्द्रीय समितिमा पुग्ने बित्तिकै योग्य हुने, महासमितिमा बस्दा अयोग्य हुने होइन। त्यसैले प्रस्ताव पेश गर्ने सुविधा पो केन्द्रीय समितिलाई छ, तर त्यसमा वैचारिक छलफल गर्ने हक र दायित्व र क्षमता महासमितिको सदस्यले पनि राखेका छन् र प्रस्तुत पनि गरेका छन्। त्यसैले गर्दा मलाई के लाग्दछ भने केन्द्रीय समितिले त्यही गम्भीरतालाई महसुस गरेर महासमितिबाट उठेका मागहरूलाई पनि ध्यानमा राखेर कतिपय कुराहरू मलाई लाग्छ यी प्रस्तावहरूमा संशोधन पनि संशोधन सहितै जाने हो। अब विधानको बारेमा त नआइसकेको परिस्थितिले गर्दाखेरि अब आज सायद अहिले 1 घन्टा 1.5 घन्टाको बिचमा आइपुग्ला। आइपुगेपछि फेरि हामी घनीभूत छलफल गर्छौँ, किनकि पार्टी भनेको 2 जना 4 जनाको केन्द्रीय समितिको मात्र होइन, आम देशभरिको कार्यकर्ताको कुरा हो।
राइट, म तपाईँसँग आउँछु। नागेन्द्रजी, अहिले देखिएको कङ्ग्रेसमा नेतृत्वको खडेरी, नीतिको खडेरी र नियतको खडेरी, यो तिनटै कुराको खडेरी परिरहँदा त्यही कारणको त्यही प्रभाव चाहिँ ठ्याक्कै चाहिँ महासमिति बैठकमा देखियो। मुक्त पाउने कसरी?
समग्रतामा घनीभूत छलफल त भइ नै रहेको छ र अब पनि हुन्छ। वास्तवमा भन्ने भने नेतृत्वको केही कमी कमजोरीकै कारणले गर्दाखेरि हामीले सहज रूपमा जसरी नेपाली काङ्ग्रेसका आम कार्यकर्ताले, नेपाली काङ्ग्रेसले मात्रै होइन, सिङ्गो देशको नेपाली जनताले नेपाली काङ्ग्रेसले कस्तो किसिमको निर्णय गर्छ र त्यो निर्णयलाई चाहिँ अब कसरी कार्यान्वयन गर्छ भन्ने कुरामा चाहिँ साँच्ची नै नेपाली जनताको एउटा चाहिँ अहिले चाहिँ केन्द्रीय अथवा ध्यान यता आकर्षित भएको छ। तर त्यति हुँदै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वले जसरी सहज रूपमा महासमितिको मिटिङ निरन्तर रूपमा चल्नुपर्ने मिटिङ चाहिँ बिचबिचमा चाहिँ विधानसम्म पनि अहिले नआउँदै गर्दाखेरि चाहिँ हामी नेतृत्वलाई कुनै न कुनै हदले चाहिँ गाली गर्छ।
किन नभन्ने, यो असफलताको बाटोमा छ किन नभन्ने, मलाई चाहिँ प्रस्ट्याइदिनुहोस्, आम नेपाली कङ्ग्रेसजनका शुभेच्छुकहरूलाई प्रस्ट्याइदिनुहोस्।
तर पनि होइन प्रश्न
यो महासमिति बैठकको एक सूत्रीय एजेन्डा थियो। परिवर्तित समयमा मुलुक सङ्घीय ढाँचामा गइसकेपछि अब नेपाली कङ्ग्रेसको साङ्गठनिक रूपमा वैचारिक रूपमा चाहिँ कस्तो चाहिँ स्वरूप लिने भन्ने विचार अथवा विधान मसौदा महासमितिबाट पारित गराउने नेपाली कङ्ग्रेसको सबभन्दा मोस्ट र एक नम्बरको एजेन्डा थियो, जुन एजेन्डा चाहिँ अझै आज तेस्रो दिन भइरहँदा प्रस्तुत हुन सकेका छैन।
म आउँदैछु,
बाँकी तपाईँको अन्य एजेन्डाहरू, तफसिलका एजेन्डाहरूलाई ल्याएर तपाईँ छलफल गराउनुहुन्छ र त्यत्रा विधि देशभरिबाट चाहिँ 1700 जति चाहिँ कार्यकर्ता बोलाएर तपाईँ चाहिँ अपमान गर्नुहुन्छ।
म आउँदैछु, तपाईँलाई म यो कुरामा प्रस्ट्याउँछु। नेपाली काङ्ग्रेस भनेको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो पार्टी हो। चुनावी हिसाबले कुनै बेला टेक्निकल चुनाव भनेको टेक्निकल कुरा हो, कुनै बेला हारिन्छ कुनै बेला जितिन्छ, तर पनि समग्र यो मुलुकको हरेक परिवर्तनको चाहिँ सिङ्गो नेतृत्व गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। यो पार्टीको यो अहिलेको सङ्घीयतामा हामी जसरी गयौँ अनि त्यो संहितामा गइसकेपछि नयाँ किसिमको हामी चाहिँ अब साङ्गठनिक परिमार्जन ढाँचा चाहिँ अब यो संविधानमा के अरे महासमितिबाट चाहिँ पारित गरेर हामीले ल्याउन खोजिरहेछौँ र त्यसमा चाहिँ अलिअलि कमी कमजोरी त हुन्छ, नहुने होइन, तर पनि सिङ्गो कार्यकर्ताले चाहिँ नियमित रूपमा जानुपर्ने थियो, त्यो नगएकै कारणले गर्दाखेरि आज कता कता काङ्ग्रेस फेरि पो अल्मलिँदैछ कि भन्ने कुरा चाहिँ आउँछ। तर म यसलाई के भन्न चाहन्छु भने हामी राम्रोकै लागि केही समय चाहिँ हामी पर्खिराखेका छौँ। अब पार्टीले गरेको निर्णय र पार्टीबाट आउने जुन विधान छ त्यो विधान चाहिँ यस्तो किसिमको हुनुपर्छ, सबै नेपाली जनतालाई छुने किसिमको विधान हुनुपर्छ।
त्यही त देख्यौँ हामी चाहिँ, विधान त हामीले पढ्यौँ, विधान त हामी पढ्यौँ, सुन्नुहोस् न, तपाईँले तर्क गरिरहँदा विधान त हामीले पढ्न पायौँ, विधानको छलफल नभएको आज हो र विधानको छलफल त 15 दिनदेखि चाहिँ तपाईँको एक महिनादेखि चाहिँ केन्द्रीय समितिमा छलफल भएको, नेताहरू खालि खानालाई केन्द्रीय समिति बैठक बस्नु भएको र आज चाहिँ तपाईँ चाहिँ महासमितिको बैठक बोलाएर 1700 कार्यकर्तालाई बोलाएर त्यहाँ चाहिँ तपाईँ हलमा चाहिँ महासमितिको बैठकमा प्रस्ताव पेश नगर्ने, विधान पेश नगर्ने, सिंहदरबार आदि इत्यादि ठाउँमा गएर चाहिँ तपाईँ चाहिँ कोठे बैठक गर्ने अनि चाहिँ 1700 जनाको मानमर्दन गर्ने, यस्तो नि नेतृत्व हुन्छ?
त्यसैले गर्दाखेरि अलिकति समय अलिकति कम भयो होला, अब आउँदैछ होइन, त्यो प्रश्न हामी यसमा आपत्ति छ हाम्रो, आपत्ति हुँदै गर्दा पनि हामी निरन्तर रूपमा यसलाई चाहिँ त्यो गलत नेतृत्वबाट गलत भएकै छ। हामी चाहिँ त्यो सिङ्गो महासमितिको सदस्यहरू पनि हामी भनिरहेको छौँ, नेतृत्वले यो गलत काम गरिरहेछ, नेतृत्वले योभन्दा अगाडि निर्णय गरेर ल्याइसक्नु पर्ने थियो, तर यो हतारमा लत्तर पत्तर भन्दा पनि अझै ढिलै, थोरै समय ढिलो भए पनि राम्रो आउनुपर्छ। सम्पूर्ण नेपाली जनताले र नेपाली कङ्ग्रेसका आम कार्यकर्ताले त्यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ यसलाई चाहिँ स्वीकार्ने किसिमको आउनुपर्छ भन्ने कुरा मात्र।
तपाईँ महासमितिको सदस्यहरूको लागि आज 2 दिन जुन खेर फाल्नु भएको छ, यो 2 दिनको महत्त्व छैन?
महत्त्व छ, महत्त्व हुँदै गर्दा पनि हाम्रै कारणले गर्दाखेरि अहिले पनि उहाँहरूलाई हामी झकझकाइरहेको छौँ, नेतृत्वलाई हामी झकझकाइरहेको छौँ।
तपाईँहरू चिया खान आउनु भएको होइन नि त, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको भात खान आउनु भएको होइन, खाजा खान आउनु भएको त पक्कै पनि होइन।
होइन, हामी प्रश्न रूपमा खानाको लागि आएको होइन, यो नीति र नियम बनाउनको लागि आएको। यसले गर्दा फेरि नीति र नियम चाहिँ हडबडाएर भन्दा पनि यसलाई घनीभूत रूपमा छलफल गरेर लानुपर्छ भन्ने कुरा हाम्रो महासमितिका आम कार्यकर्ताको भावना छ, के अरे भनाइ छ। त्यो भनाइलाई पुरा गर्नको लागि केन्द्रीय समिति पनि लागिरह्यो होला, तर अझ अब ढिलो गर्ने हो भने चाहिँ फेरि निकममा साबित केन्द्रीय समिति हुँदैछ। त्यसको लागि चाहिँ सम्पूर्ण आम कार्यकर्ताले चाहिँ नेतृत्वप्रति चाहिँ जो के अरे एउटा प्रश्न चिन्ह चाहिँ खडा गरिरहेको छ।
देवराजजी, म तपाईँलाई सिधै फेरि पनि प्रश्न के गरेँ भने, विवाद चाहिँ के हो भन्ने कुरा चाहिँ, विवाद चाहिँ आम रूपमा कुरा गर्दा विवाद केही पनि होइन भन्नुहुन्छ, सबैजना मिलिसक्यो, सबै कुरा मिलिसकेको छ, अब बाहिर आउन मात्रै बाँकी छ, अब नेताहरू सबै मिलिसके, उद्घाटन सत्रमा हात हाँसेर हात पनि मिलाए, तर हात मिलाएर मात्रै नहुँदो रहेछ, मन त मिलेकै रहेनछ भन्ने कुरा त प्रस्ट्याइसक्नुभयो उहाँहरूले व्यवहारले।
अब यसलाई यसरी हेरौँ आनन्दजी, एउटा कुरो के विचार गरिदिनु पर्यो भने नेता हुनु र पदाधिकारी हुनु फरक कुरा हो। हामीलाई भ्रम कहिलेकाहीँ के हुन्छ भने पदाधिकारीलाई पनि नेता मान्छौँ। अब यो अहिलेको अर्थमा तपाईँ हेर्नुभयो, विधान भनेको उहाँले भन्नुभएको जस्तै यो लाखौँ काङ्ग्रेसका कार्यकर्ताहरूको जीवनसँग मात्र होइन कि समग्र देशको राजनीतिक प्रणालीसँग जोडिएको काङ्ग्रेसको स्वास्थ्य हो। काङ्ग्रेसको स्वास्थ्य कस्तो बनाउने भन्ने कुरो यसको विधानले निर्धारण गर्छ, विधानले अपनत्व स्थापित गर्छ, विधानले न्यायको वितरण गर्छ, विधानले सहभागितालाई सुनिश्चित गर्छ। त्यसो विधान भनेको लाइफ लाइन हो। यो लाइफ लाइनलाई कति मर्यादित व्यवस्थित गर्ने भन्ने यसको चुनौतीलाई हामीले सहजतापूर्वक स्वीकार गर्नुपर्छ। तपाईँले भन्नुभयो जस्तै प्रश्न त्यो हो, चुनौती यो हो, तर अल्मलिएको कहाँनिर हो भने शक्ति सङ्घर्ष, गुट व्यवस्थापन या आफ्नो राजनीतिक भविष्य। नेपाली कङ्ग्रेसको राजनीति भनेको 85 जना केन्द्रीय समितिको मात्रै होइन, नेपाली कङ्ग्रेसको राजनीति यसको भविष्य भनेको सारा देशको भविष्यमा जोडिएको प्रश्न हो यो। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई स्वस्थ, सबल र चुस्त बनाउनको लागि जुन किसिमको विषयमा बहस हुन जरुरी थियो, जुन शैलीबाट आउनुपर्ने थियो, त्यो छैन। तपाईँले भने जस्तै यो 14औं महाधिवेशनको लागि फेरि पार्टीको केन्द्रीय समितिको निर्वाचनको रिहर्सल जस्तो, व्यवस्थापन जस्तो, समूहको व्यवस्थापन जस्तो शैलीबाट हामी गयौँ भने यो नै गतिरोध हो। तर म भन्दैछु
केही गइरहेछ, चार तारे काङ्ग्रेसको बहस छैन। तपाईँ प्रश्न हुनुहोस्, चार तारे काङ्ग्रेसलाई एकजुट मिलाएर कङ्ग्रेसलाई सुदृढीकरण गर्ने, कङ्ग्रेसलाई चाहिँ पुनर्जीवन दिने, कङ्ग्रेसलाई चाहिँ फेरि पनि आम जनतासँग टुटेको सम्बन्धलाई पुनर्परिभाषित गरेर पुनर्जीवन दिने कुराको अहिले चाहिँ बहस भएको छैन।
तपाईँलाई बहस छ,
एकदमै एकदमै सतहमा गएर हेर्दा चाहिँ के देखिन्छ भने पार्टीलाई 14औं महाधिवेशनपछि कसरी कब्जा गर्न सकिन्छ, अहिलेको संस्थापन पक्ष आफ्नो पक्षमा तान्न खोजेका छन् भने अहिले देखिएको संस्थापन पक्ष इतरले आफ्नो कुरालाई कसरी चाहिँ विधानमा इस्टाब्लिस गर्न सकिन्छ त्यसको सङ्घर्ष जारी छ। बाँकी यो बिचमा त आम काङ्ग्रेसी कार्यकर्ता, काङ्ग्रेसी चार तारे झन्डाको इतिहास, चार तारे झन्डाको स्वीकार्यता, चार तारे झन्डाको विश्वसनीयताको बारेमा त चर्चै भएको छैन।
त्यसरी मात्रै हेर्नु भएन, व्यक्तिगत कोणबाट नहेरौँ, त्यसलाई संस्थागत कोणबाट हामी हेर्ने हो भने पार्टीको जिम्मेदारीलाई जति तपाईँको वितरण गर्नुहुन्छ, जति स्पेसलाइजेसन अफ फङ्सन गर्नुहुन्छ, जति काङ्ग्रेसलाई विशिष्टीकरण गर्दै जानुहुन्छ, उति पदाधिकारी सङ्ख्या थप्नुपर्ने हुन्छ। भएकै पद निष्क्रिय हुने, काम नगर्ने र सङ्ख्या थप्नु पनि त्यो अनुचित हुन्छ एउटा। दोस्रो कुरो, काङ्ग्रेसको दायित्वलाई वितरण गर्दै जाने, विस्तृत गर्दै जाने हो भने यो पदाधिकारी सङ्ख्या पनि अपुग हुनसक्छ, अपुग पनि हुन्छ। त्यसैले गर्दाखेरि हामी क्रियाशील र जागरुक र हाम्रो जिम्मेदारीलाई कसरी निर्वाह गरेका छौँ त्यसले निर्धारण गर्छ हाम्रो साइज कति बनाउने। जस्तो अब अर्को पक्ष हेरौँ, नेपाली काङ्ग्रेसको अहिले 85 जना मात्रै केन्द्रीय सदस्य छ, यति ठुलो पार्टीको। तर यसको साथसाथै अरू पार्टीको हेर्नु भने तपाईँको 400-500 सदस्य छन् केन्द्रीय समितिको। एमाले कम्युनिस्ट पार्टीको हेर्नुभयो भने योभन्दा अगाडि त एउटा माओवादी पार्टीकै पनि तपाईँको हजारौँ मान्छे केन्द्रीय सदस्य थिए।
भनेपछि त्यस्तो किसिमको होलिगानिजम, डिसअर्डरमा एउटा व्यक्ति आखिर निर्णय एकजना सिङ्गलले गर्ने, त्यो एउटा अनररी मात्रैको लागि कमिटी राख्ने होइन कि कमिटीलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरो। किन काङ्ग्रेस भनेको देशको सत्तामा नभए पनि राजनीतिक सिद्धान्तको सत्तामा छ, किनकि काङ्ग्रेसकै विचारधारा देशले अङ्गीकार गरेको छ। त्यसले यो पार्टीको विधान अन्ततोगत यसको रिफ्लेक्सन प्रतिबिम्ब देशको शासन प्रणालीमा पर्छ, भविष्यको शासनमा आउँछ, राजनीतिमा छाया पर्छ,
ल एउटा सैद्धान्तिक कुरा गरौँ न त। ठिक छ, तपाईँको पार्टी नेतृत्वले अहिलेको पदाधिकारीहरूले चाहिँ अब महासमिति बैठक बोलायो, कतिपय विषयवस्तुहरू केन्द्रीय समितिमा सहमति नहुन सक्छन्, व्यापक मास छलफलका विषयवस्तुहरू र एकदमै दीर्घकालीन विषयवस्तुहरू चाहिँ नहुन सक्छन्, आम जनताका मत लिनुपर्ने अवस्था चाहिँ सिर्जना होला।
नहुन सक्छ।
त्यही कारणले त अहिले महासमिति बैठक बोलाइएको हो नि। महासमिति बैठकमा पेश गरेर आम जनताको राय लिएर भए पनि त त्यहाँ सहमति जुटाउन सकिन्थ्यो नि।
दुईटा छ। जस्तो हामीले पाँचै विकास क्षेत्रमा यो विधानको बारेमा छलफल भइसकेको छ। हामीले हरेक विकास क्षेत्रमा यसको आजभन्दा 1-1.5 महिना अगाडि पनि घनीभूत छलफल गर्दै ल्याएको र त्यो सबै छलफल केन्द्रीय समितिमा बुझाइएको छ। परिस्थिति त्यो यो विधानको कुन कुन अङ्ग हेर्ने हो, केन्द्रीय समितिसँग जोडिएका अङ्गले यो गतिरोध ल्याएको छ। तर गाउँ वडादेखि लिएर माथि संरचना जुन विकास हुँदै गएको छ यसको धेरै कम्पोनेन्टहरू हुन्छ, ती कम्पोनेन्टमा विवाद छैन, यसको सिद्धान्तमा विवाद छैन, यसको धेरै कुरामा विवाद छैन। विवादमा केमा छ भने उपल्लो तहको नेताहरूको राजनीतिक सुरक्षा कसरी हुन्छ भन्ने कुरो मात्रै समस्याको विषय भएको छ, कार्यकर्ताको होइन। हामी के चाहन्छौँ भने काङ्ग्रेसलाई सबल स्वस्थ बनाउनको लागि यसको सहभागितालाई अझ व्यापक वृद्धि गर्दै हिमाल पहाड र तराईलाई मेरो पार्टी हो भनी गौरव स्थापित गर्नको लागि यो काङ्ग्रेसलाई चुस्त बलियो मेन स्ट्रिमको पार्टी बनाउनको लागि सबै जनताले अपनत्व बनाउने पार्टी बनाउनको लागि यसको व्यापक क्षेत्र विस्तार गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरो, शासकीय स्वरूपमा आएको परिवर्तनसँगै जस्तै तपाईँले भन्नुभयो पुनर्संरचना जस्तै हाम्रो कतिपय संरचना पनि विकास गर्नुपर्ने छ। त्यसको अतिरिक्त यो पार्टीलाई पार्लियामेन्ट्री सिस्टममा लाने कि या प्रेसिडेन्ट फर्ममा लाने कि पावर कहाँ डेलिगेट गर्ने या कमिटी सिस्टममा लाने, किन कि म यो कुरो गर्दैछु भने कहिलेकाहीँ नेतृत्वको अयोग्यताको छाया छिटा संस्थामा पऱ्यो भने संस्था दुर्घटना उन्मुख हुन्छ। त्यसले गर्दाखेरि यदि नेता भनेको फेस भ्यालु हुनु पर्यो, पार्टी भनेको सिस्टमबाट चल्नु पर्यो। सिस्टमेटिक रूपमा चलाउने पद्धतिबाट चलाउने प्रक्रियामा कार्यकर्ताहरू नेताहरूमाथि जिम्मेदार हुँदैन, भोलिदेखि त हामी पनि जिम्मेदार हुन्छौँ। त्यसले गर्दा यो नेपाली काङ्ग्रेसको इतिहासमा सबैभन्दा सस्तो, सबैभन्दा कम पैसा खर्च भएको महासमितिको बैठक हो। हामी आफै खाएका छौँ, हामी आफै बसेका छौँ। मलाई लाग्छ यो अरू पार्टीको जस्तो तामझाम छैन। हामीले आफ्नो समाजवादी चरित्र अहिले हामीले प्रदर्शन गरेका छौँ,
गजबको कुरा गर्नुभयो, गजबको कुरा गर्नुभयो। आम कार्यकर्ता पङ्क्तिबाट तपाईँको पाँचै विकास क्षेत्रबाट आएको प्रतिवेदनलाई चाहिँ तपाईँहरूले सहर्ष स्वीकार गरेर आफ्ना मतहरू जाहेर गर्नुभएको छ, त्यहाँ विवाद छैन।
आएको पनि छ, आइसकेको छ।
तर शीर्षस्थ नेताहरू ती आम कार्यकर्ताका मनस्थिति, ती आम कार्यकर्ताका सुझावहरूलाई लत्याउन उद्यत छन्।
अब यसको उपचार हामीसँग छ नि, हामीले नै बनाएको नेता हो, ती नेता परिवर्तन गर्ने हक र हैसियत पनि हामी अर्को अधिवेशन राख्छौँ नि त, आउँछ नि विधान। जो मान्छेले आज जुन किसिमको शक्तिको उन्माद यदि देखाएको हामीलाई अनुभव छ भने, आफ्नो अव्यवस्थापन देखाइरहेको हामीलाई अनुभव भइरहेको छ भने व्यक्ति परिवर्तन गर्ने सुविधा र हक त हामीलाई छ नि। हामी त 14औं महाधिवेशन त हेर्छौँ, आउँछ नि त्यो 14औं महाधिवेशन। कोही पनि व्यक्तिको जीव आफ्नो कुनै पनि व्यक्तिको पद अनन्त जान सक्दैन। निर्णय चाहिँ हामी गलत गर्ने, निर्णय गर्न नसक्ने अनि निर्णयको परिणाममा प्रतिक्रिया दिने हक पनि त हुँदैन नि हाम्रो। त्यसैले गर्दाखेरि आज यी सबै जजमेन्ट हुन्छ। विधान कस्तो आयो, फेरि महाधिवेशन संशोधन गर्छौँ, गलत विधान आयो भने त्यो महाधिवेशनले गलत विधान ल्याउने नेतालाई त दण्डित गर्छ नि। यो प्रक्रिया हो।
एउटा भनाइ त एउटा तर्क चाहिँ राख्न पाइयो है तपाईँसँग आएँ म नागेन्द्रजी। नेपाली कङ्ग्रेससँग भएकै विधान, भएकै कानुन, भएकै ऐनहरू त नेपाली कङ्ग्रेसको नेतृत्वले पालनै गरेको छ नि। पालना गरेको हो भने कुनै नेताले बुझाउन सक्छ आम जनतालाई केन्द्रीय समितिको बैठक महाधिवेशन, 13औं महाधिवेशन सकेको बैठक 3 वर्ष बितिरहँदा अझैसम्म पनि कतिपय पदहरूमा चाहिँ एपोइन्ट गर्न सकेका छैन। अनुशासनहीनताको प्रकाष्ठा नेपाली कङ्ग्रेसभित्र छ।
एक दुईवटा कुराहरूले तपाईँले भनेको कुरालाई पनि मेरो समर्थन छ, तर सँगसँगै के हो भने नेपाली काङ्ग्रेस, अघि पनि मैले भने, नेपाली काङ्ग्रेस यो मुलुकको हरेक परिवर्तनको नेतृत्व गर्ने एउटा पार्टी हो र परिवर्तन सँगसँगै हरेक परिवर्तनको कुरालाई चाहिँ कार्यान्वयन गर्ने पनि यसको जिम्मेवारी छ। नेपाली काङ्ग्रेसले अहिले जसरी अब संहिता मुलुक जाँदै गर्दाखेरि अहिलेको संविधान नेपाली काङ्ग्रेसकै नेतृत्वमा घोषणा भयो र त्यो नेपाली काङ्ग्रेसको विधान अब त्यो संविधानसँग कुनै पनि हालतमा नबाजिने किसिमले आउनुपर्दछ र त्यो संविधान कार्यान्वयन चाहिँ नेपाली काँग्रेसको जुन यो महासमितिको मिटिङबाट चाहिँ त्यो विधान संविधानलाई पनि हामीले चाहिँ टेवा पुग्ने किसिमले चाहिँ यो संविधान बनाउनु विधान बनाउनु पर्ने भएकोले पनि अलिअलि कुराहरू चाहिँ केही ढिलो भए तापनि म त के भन्छु भने आम नेपाली काँग्रेसका कार्यकर्ताहरूले सबैले सुझाव दिएको छन्। त्यो धेरै सुझाव बिचमा कतिपय कुराहरूलाई अटाउन सकिन्छ, कतिपय अटाउन सकिँदैन भन्ने कुरामा सुन्नुहोस् सुन्नुहोस्, पक्नु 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 पक्नु, एउटा कुरा म एन्डिङ गरिदिनुहोस्।
तपाईँ आदिवासी जनजातिको आन्दोलनबाट आएको मान्छे भएको हुनाले सोधे है, तपाईँ एकदम स्ट्रेट आन्सर दिनुहोस् है, मलाई सोध्न मन लाग्यो।
अब हामीले त्यो कुरालाई कसरी जनताको माझमा, अघि पनि भने काँग्रेस कार्यकर्ताको माझमा मात्रै होइन, यो आम आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिम, दलित, पिछडिएको वर्ग, समुदाय, सबै समुदायलाई चाहिँ अब काँग्रेसले आफ्नो अपनत्व फिल गराउने किसिमको विधान बनाउनु पर्ने भएकोले पनि अलिकति समय ढिलो भएको होला र हो पनि, तर अब ढिलो गर्नु हुँदैन भन्ने कुरामा म चाहिँ क्लियर छु। र अब पनि ढिलो गर्दै अगाडि बढ्यो भने फेरि पनि नेतृत्वपट्टि धारेहातभन्दा अरू विकल्प छैन।
मलाई फेरि तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ आदिवासी जनजाति आन्दोलनको अगुवा नेतृत्व पनि हुन्छ, नेपाली कङ्ग्रेसलाई समावेशिताको सङ्घीय ढाँचामा जान कठिन भएको हो कि अहिलेको परिवर्तित सन्दर्भलाई पछिल्लो समय आएर फर्केर हेर्दा कतै गल्ती पो गरिएछ कि भन्ने चाहिँ कता कता मनमा चाहिँ खोट जागेको हो?
होइन, नेपाली काँग्रेसमा त्यो छैन। नेपाली काँग्रेसले जुन कामको लागि अग्रसरता देखाउँछ त्यो पुरा गरेको छ। अहिले पनि भनिन्छ कता कता त्यो भ्रमको खेती हो। जस्तै संविधान सभाको कुरा नेपाली काँग्रेसले गरेको थियो, अन्ततोगत नेपाली काँग्रेसको नेतृत्वमा भयो। संहिताको कुरा पनि नेपाली काँग्रेसले धेरै अगाडि साथ बीपी कोइरालाकै पालामा चाहिँ यो कुरा भइसकेको थियो र त्यो कुरा अहिले हामी चाहिँ जाँदैछौँ। भनेपछि तपाईँको नेपाली काँग्रेसले गरेको निर्णयप्रति नेपाली काँग्रेस ब्याक हुने सम्भावना कदापि छैन र हुँदैन पनि।
तपाईँलाई मैले इक्जाम्पल दिएँ, तपाईँ बोल्नु पनि, तपाईँ बोल्नु भएको छ, तपाईँ बोल्नु भएको छ, तपाईँ बोल्नु भएको छ, म तपाईँलाई रोकेँ, तपाईँलाई फेरि रोकेँ, तपाईँ बोल्नु भएको छ, तपाईँ बोल्नु भएको छ मिडियामा, तपाईँ बोल्नु भएको छ र तपाईँको महासमिति बैठकको बाहिर हिन्दू राष्ट्र हुनुपर्छ भनेर तपाईँकै महासमिति सदस्यहरू क्याम्पेनिङ गर्दैछन्।
प्रष्ट रूपमा यसमा अर्को सुन्नुहोस्, मलाई सुन्नुहोस्, मलाई जनजातिको नेतृत्व भन्ने हुन्छ, म काङ्ग्रेसकै
तपाईँको पार्टीको एउटा पदाधिकारीले खुल्ला रूपमा चाहिँ यो देश चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता हिजो काँग्रेसको नेतृत्वमा ल्याएको हो भनेर दाबी गरिरहँदा तपाईँको नेतृत्व आज त्यही विषयवस्तुहरूलाई चाहिँ लात मारेर पछि फर्किन मिल्छ?
तपाईँलाई एउटा कुरा म के सम्झाउँ भने बीपी कोइरालाले भन्नुभएको थियो राजनीतिमा हरेक विमति हुन्छन्, तर विमति हुँदै गर्दा पनि सम्पूर्ण जो कार्यकर्ता अथवा नेतृत्वको चाहिँ एउटै मात्रै ध्येय के हुन्छ भन्दा मुलुक समृद्धता। हामी मुलुक समृद्धतिरको बाटोमा छौँ आम कार्यकर्ताहरू। र म के भन्न चाहन्छु भने यसमा म कुनै धर्मको विरोधी होइन। अहिले आएर जो संविधान मार्फत चाहिँ आइसकेको संविधान, जुन संविधान सभा मार्फत आइसकेको संविधानको विरुद्धमा कोही मान्छे लाग्नु हुँदैन भन्ने मेरो तर्क हो। तर सँगसँगै विचार आफ्नो दिनु पाउँछ। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, आफ्नो अभिव्यक्ति होला, तर संस्थागत रूपमा नेपाली काङ्ग्रेसको विधानमा, नेपाली काङ्ग्रेसको कुरामा अहिलेसम्म आएको छैन।
बेजोड
र म भन्छु तपाईँलाई, मेरो कुरा इन्डाउन दिनुहोस्, मेरो कुरा इन्डाउन गरिदिनुहोस्,
रूपमा तपाईँको महासमिति समितिभित्र प्रस्तुत गर्न खोजिँदैछ, विषयलाई घुसाइन खोज्दैछ। हिन्दू राष्ट्रको एजेन्डा चाहिँ अब काँग्रेसले मुख्य एजेन्डाको रूपमा लिएर अगाडि बढ्नुपर्छ, चुनावी एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ।
त्यो हुँदैन। म फेरि पनि तपाईँलाई सम्झाउँछु, मैले भने काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, समाजवाद उन्मुख पार्टी हो। त्यो समाजवाद पनि कस्तो भने कोही चाहिँ अब चाहिँ प्रजातान्त्रिक ढङ्गले चाहिँ उपभोग गर्न खोजिरहेको पार्टी हो। र लोकतन्त्र र प्रजातन्त्र भन्ने के अरे समाजवाद भन्ने बित्तिकै समानता र न्यायको कुरा गर्छ, यो धर्मको कुरा त्यो धेरै गर्दैन। र काङ्ग्रेसको मेन एजेन्डा धार्मिक के अरे धर्म हिन्दू धर्म हुन सक्दैन र हुँदैन पनि। प्रष्ट रूपमा संविधानको बरखिलाफ हामी जानु हुँदैन। हाम्रो नेताहरूले हामीलाई व्हिप जारी गरेर संविधानमा साइन गर्न लाउनुभयो। संविधान जारी हुँदै गर्दा फेरि विभिन्न किसिमको विमति मेरो पनि थियो नि, तर विमतिको बावजुद पनि हामीले साइन गऱ्यौँ। र समानुपातिक समावेशीको मुद्दालाई अब काङ्ग्रेसले छोड्नु हुँदैन, यो मुलुकले छोड्नु हुँदैन। यदि मुलुकले छोड्यो भने काङ्ग्रेसले चाहेको जसरी स्थायी शान्ति, द्रुतगतिको विकास, समृद्ध नेपालको परिकल्पना हुन सक्दैन। त्यसैले गर्दाखेरि सम्पूर्ण आम आदिवासी, जनजाति, मधेसी, महिला, मुस्लिमको माग मुद्दालाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुरा हामीले उठान गरेको हौँ। त्यही कुराले निरन्तरतालाई काङ्ग्रेसले दिएको छ। फेरि पनि म भन्न चाहन्छु, हामी लोकतन्त्रवादीहरूले कुनै पनि एउटालाई धर्मलाई टेवा बनाएर जानु हुँदैन, जाँदैन पनि। यो पार्टी भनेको हिन्दूको पनि हो, यो पार्टी भनेको बुद्धिस्टको पनि हो, यो पार्टी भनेको मुस्लिमको पनि हो। सम्पूर्ण नेपालमा रहेका जति पनि जात जाति भाषा भाषी सम्पूर्ण पछाडि परेको समुदाय सबैको साझा पार्टी हो।
अनि नेतृत्वलाई बुद्धिमा बिर्को किन लाग्या त?
त्यसैले म भन्छु बीपी कोइरालाले भने चाहिँ हाम्रो ध्येय, हाम्रो धर्म भनेको चाहिँ मुलुक समृद्धता हो।
त्यही त भन्या, त्यही त नागेन्द्रजी, नेतृत्वलाई बुद्धिमा बिर्को किन लाग्या त?
मैले भने अघि नै विचार अभिव्यक्ति सबैलाई राख्ने मौका छ र आउलान्, तर त्यो हलभित्र कुरा छैन, बाहिर सुन्नुहोस्,
विचार अभिव्यक्ति राख्न पाइन्छ भन्दैमा, चाहिँ एकातिर बगेको नदीलाई अर्कोतिर फर्काइदिने कुरा गर्न मिल्छ र भने?
त्यो मैले पटक पटक भने त्यो सम्भव पनि छैन र हुँदैन पनि। काङ्ग्रेस अहिले धर्ममा अल्मलिनु हुँदैन, प्रश्न छ। हामी लोकतान्त्रिक पार्टी हौँ, हामी समाजवादलाई चाहिँ मेन यो त्यो पनि बहुदलीय के अरे प्रजातन्त्र समाजवादलाई चाहिँ हामी चाहिँ लिएर अगाडि हिँडिसकेको अवस्थामा कुनै पनि समुदायलाई हामी विभेदको दृष्टिकोणले हेर्दैनौँ, सबैलाई चाहिँ समेट्नतिर, सबैलाई चाहिँ अगाडि बढाउनुतिर लाग्छौँ। र सँगसँगै के हो भने काङ्ग्रेस पार्टी उत्पादन बढी गरेर सबैलाई बढी वितरण गरौँ भने जस्तै हामीले अधिकार सबैलाई दिन चाहन्छौँ। त्यसले गर्दाखेरि यो विषयमा हामी अल्मलिँदै हुँदैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। देवराजजी, समस्या के हो भने यहाँबाट कङ्ग्रेसले बाटो कुन तय गर्ने चाहिँ अहिलेको महत्त्वपूर्ण विषयवस्तु हो। उत्तरदायी वर्तमानको कुरा गरिरहँदा, उज्जवल भविष्यको कुरा गरिरहँदा वर्तमानमा अल्मलिएको तर भविष्य चाहिँ सुखद कल्पना गर्ने हो भने त्यो चाहिँ दुर्घटना प्राय निश्चित छ। नेपाली कङ्ग्रेसले अब डिसाइड गर्नुपर्छ यहाँबाट नेतृत्व परिवर्तनको आवश्यकता हो कि नीति परिवर्तनको आवश्यकता हो कि सिद्धान्त परिवर्तनको आवश्यकता हो कि पार्टीभित्र सुदृढीकरण र पार्टीभित्र पुनर्जागरण गर्ने हो।
तपाईँको कुरा एकदम मननीय छ। अहिले नेपाली काँग्रेसको कार्यकर्ताहरूमा नयाँ रक्त सञ्चारको खाँचो छ। निराश भएको कार्यकर्ताको मनोबल उठाउनु जरुरी छ, आवश्यकता छ। र जनता सरकारद्वारा प्रताडित जनताहरूलाई भरपर्दो विकल्प दिनु जरुरी छ। यस अर्थमा काङ्ग्रेसको जुन अहिले सत्ताभन्दा बाहिर छ, यो नेपाली जनताले काङ्ग्रेसलाई सुध्रन दिएको मौका हो। यो मौकामा हामीले आफूलाई सबल, सक्षम र जनअनुमोदित काङ्ग्रेस बनाउनको लागि हामीले पर्याप्त होमवर्क गर्नु जरुरी छ। तपाईँले भन्नुभएको जस्तै सिद्धान्तमा काङ्ग्रेस सबैभन्दा प्रभावकारी छ। राष्ट्रले नै काङ्ग्रेसको सिद्धान्त अङ्गीकार गरिसकेपछि काङ्ग्रेसको सिद्धान्तमा कुनै खोट र कुनै विकल्प खोजिरहनुपर्ने अवस्था छैन। मार्क्सवादी लेनिनवादीले पनि काङ्ग्रेसको तपाईँको लोकतान्त्रिक प्रणालीले स्वीकार गरिसकेको अवस्था हो। दोस्रो कुरो, काङ्ग्रेसको कहाँनिर मिस्टेक हो भने रणनीति हो। काङ्ग्रेसले समय सापेक्ष रणनीति तयार गर्न नसक्नाले तपाईँको परिणामहरू हाम्रो पक्षमा आउँदैन, आएका छैनन्। त्यो रणनीति तयार गर्ने जिम्मेदारी कसको छ भने नेतृत्वको हो, स्वाभाविक रूपमा। र नेतृत्वको दूरदर्शिताको अभावले कहिलेकाहीँ लिएका निर्णयहरूले कहिलेकाहीँ यसलाई प्रतीकात्मक रूपमा अर्को नतिजा निकालिदिएको छ। त्यसले गर्दाखेरि यी सबै कुराहरू तपाईँको कुन समयमा कुन विषय उठान गर्ने त्यसको आफ्नो संरचना र अनुशासन हुन्छ। अहिले तपाईँले भन्नुभयो जस्तै महासमितिको काम कर्तव्य अधिकार र महाधिवेशनको काम कर्तव्य अधिकार निश्चित गरिएको छ। र नेतृत्वको असफलता र नेतृत्व परिवर्तनलाई हामी महाधिवेशनमा बदल्न सक्छौँ, बदल्ने अधिकार छ। र हामी मलाई लाग्छ यो बिचको समयको समीक्षा गर्दै काङ्ग्रेसले किन सही रणनीति लिन सकेन, किन गलत बाटो, किन परिणामले रणनीतिको मूल्याङ्कन गर्छ, परिणाम हाम्रो पक्षमा छैन अहिले। किन यत्रो सबै सुखद हुँदाहुँदै संसारबाट लखिटिएको सिद्धान्त कहीँ नजितेको अवस्था नेपालमा लोकतान्त्रिक प्रक्रियाभित्रै छिरेर आज मार्क्सवादी जनमतले एउटै कम्युनिस्ट पार्टीले 48% मत ल्याइदियो, अरू मार्क्सवादीको मत ल्याउँदा 57-58% मत पुगेको छ। त्यो हाम्रो मत 37कोबाट 30मा झरिसक्यो भनेपछि हाम्रो लागि ठुलो व्यङ्ग्य होइन। प्रणाली काङ्ग्रेसको अपनाउने, जनमत मार्क्सवादीतिर जाने। हिजो कम्युनिस्ट पार्टीलाई मत हालेका मान्छे मार्क्सवादी अर्थतन्त्रमा विश्वास नगर्ने मान्छे पनि छन्, तर त्यो अर्थतन्त्रमा विश्वास नगर्ने मान्छेको मत पनि उता गइदियो। लोकतान्त्रिक प्रणालीभित्र छिरेपछि यो समस्या आयो। त्यसले गर्दा इतिहासमा हाम्रो कहानी रणनीति त्रुटि रह्यो।
त्यही त, तपाईँ एकदमै ठिक ठाउँमा हुनुहुन्छ। तपाईँहरूको चाहिँ राजनीतिक प्रतिवेदन पढ्न पाइयो, इतिहासको चाहिँ निकै चाहिँ व्याख्या विश्लेषण गर्नुभएको रहेछ, वर्तमानको चाहिँ कुराकानीहरूलाई छ्यासछुस चाहिँ हाल्नु भएको रहेछ, भविष्यका बारेमा चाहिँ बाटो के हुनुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा उल्लेख गरिरहेको छैन र पार्टीका कमी कमजोरीको बारेमा पनि राजनीतिक प्रतिवेदनले केही पनि बोलेका छैन। त्यस्तो पनि राजनीतिक प्रतिवेदन हुन्छ र?
अब राजनीतिक प्रतिवेदनको बारे तपाईँले भन्नुभएको कुरो म त्यसमा सहमत छु। तपाईँको कुरामा जुन गहिराइमा, जुन गहनतापूर्वक, जुन उचाइबाट राजनीतिक प्रतिवेदन जो चिरस्थायी दस्तावेज हो आउनु पर्दथ्यो, त्यसमा अलिकति होमवर्क कम भएको मैले महसुस गरेको छु। इतिहासको कालखण्डमा बृहत शान्ति सम्झौता गर्ने इतिहास पुरुष गिरिजाप्रसाद हो। गिरिजाप्रसादको इतिहास पूर्वार्धले होइन कि उत्तरार्धले इतिहास 100 वर्षपछि जीवित गर्ने चिज हो। त्यो विषय छुट्याइएको छ। अब यो जानेर हो कि या नजानेर छुट्न गएको त्यो बहसको विषय बनिराखेको छ। सुशील कोइरालाले चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले बनाउन नसकेको संविधान छोटो समयमा सुशील कोइरालाको नेतृत्वमा सफलतापूर्वक संविधान बन्यो। त्यो ऐतिहासिक अवसर काङ्ग्रेसलाई प्राप्त थियो। त्यही सुशील कोइरालाको त्यो अवसरलाई त्यहाँ तपाईँको अलिकति नआएको जस्तो देखिएको छ। त्यस्तै कतिपय नेपाली काँग्रेस र नेपालको लोकतन्त्रको लागि शहादत प्राप्त गरेका हजारौँ मान्छेहरूको अवस्थाको बारेमा पनि कतिपय कुराहरू छुट्दै गएको छ। यो तपाईँले भन्नुभएको जस्तै भोलिको बाटो के हो, गन्तव्य के हो, यात्रा के हो, पुग्ने लक्ष्य कहाँ हो, त्यो कुरा स्पष्ट सुनिश्चित हुनुपर्छ र त्यसलाई प्राप्त गर्ने विधि र रणनीति के हो भन्ने कुराहरू मलाई लाग्छ यो महासमिति बैठकमा ल्याइनु पर्दथ्यो। योभन्दा विगतमा अन्य पार्टीसँग गरेका हाम्रो सम्झौतालाई यो महासमिति बैठकमा अनुमोदन गर्नुपर्थ्यो या छलफलको विषय बनाइनु पर्दथ्यो। योभन्दा अगाडिको सरकार परिवर्तन, जुन खड्गोलीको सरकार थियो त्यो सरकारलाई परिवर्तन गरेर प्रचण्डको सरकार हामी बनायो, त्यसपछि शेरबहादुरजीको सरकार बनायो। त्यो सरकारमा भएको हाम्रो उपस्थितिले हाम्रो मतलाई घटाउने कारण र आधार बनेको बनेर समीक्षा गर्नु जरुरी थियो। यस्ता इतिहासमा पार्टीले गम्भीर जुन महासमितिको ओनरसिपमा, उसको प्रोपर्टीमा, एसर्टमा आएका विषयवस्तुहरू पनि प्रतिवेदन छुटेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दा ती विषयहरू हामीले उठाएकै छौँ। उठाइसकेपछि त्यो प्रतिवेदन संशोधित रूपमा, किनकि त्यो भविष्यको दस्तावेज हुन्छ, उहाँहरूले प्रचार
एकदमै अन्त्यतिर छु, एकदमै सर्ट टाइममा बताउनुहोस् मलाई, यहाँबाट कङ्ग्रेसले जुन प्रकारले चाहिँ बाटो बिराएको देखिन्छ यसलाई चाहिँ अनट्र्याक चाहिँ कसरी ल्याउने?
सजिलै छ। काङ्ग्रेसको सबैभन्दा ठुलो कुरो मनोगत छ, नम्बर एक, नीतिगत छैन, रणनीतिगत छ। रणनीतिमा आम सहभागिता, आम कार्यकर्ताहरूमा, किन पदमा बस्ने मान्छेसम्म त बुद्धि हुन्छ भन्ने छैन, तर हामी यहाँ भ्रम के छ पदवाला हुने बित्तिकै बुद्धिवाला उयो भन्ने हामीसँग एउटा मान्यता छ। त्यो अरू पार्टीमा पनि होला, सायद सरकारमा पनि त्यही होला। पदमा पुगेपछि सबै उही जान्ने सर्वज्ञ। त्यसले गर्दाखेरि के हुन्छ भने यस्ता कुराहरूमा भविष्यका दिनहरूमा पार्टीलाई कसरी सरल व्यवस्थित गर्ने भन्ने सन्दर्भमा यसलाई ट्र्याकमा ल्याउने, यति 5 महिनामा अरू पार्टीको त बडा ठुलो गहिरो मतभेद हुन्छ। हेर्नुहोस्, हामीसँग द्वन्द्व पनि इगोमा मात्रै हो। इगो भनेको मलाई लाग्छ रामचन्द्रजी या शेरबहादुरजी या अर्को कुनै नेताजीहरूको बिचको द्वन्द्वका कारणले यो भयो भने जुन बहुप्रचार छ त्यो त तपाईँको एक हप्तामा न्यूनीकरण हुने द्वन्द्व हो। एक कप चिया खाएर बसेर आरामसँग नेताहरू बसेर डिसिजन लिइदिनु भने कुनै गाह्रै छैन, किनकि काङ्ग्रेसमा समस्या सिद्धान्तको छैन। काङ्ग्रेसमा अलिकति के छ भने कौशलताको अभाव चाहिँ नीतिको रणनीतिको मात्रै हो। रणनीति निर्धारण गर्दाखेरि अलि एक्सपर्टलाई बोलाउने, भोलि कसरी जाने, अपोजिसनको बारेमा कुन किसिमको जाने, प्रचार युद्धलाई कसरी लाने, पार्टीको सङ्गठन आम कार्यकर्तालाई मेरो पार्टी हो, मैले गर्नुपर्छ, अहिले गर्नुपर्छ, मैले नगरे पार्टी र समाज रूपान्तरण हुन सक्दैन भन्ने भावनालाई कसरी उजागर गर्ने भन्ने कुरो सबै रणनीतिमा निर्भर गर्ने कुरा हो। त्यसले गर्दाखेरि रणनीति निर्धारण गर्दाखेरि केन्द्रीय समितिमै मै या कुनै पदाधिकारीहरूले मात्रै बनाउने विषय होइन। त्यसले गर्दा विभिन्न संरचना र अधिकार प्राप्त निकायको अधिकारलाई हस्तक्षेप गरेर केही व्यक्तिले सम्पूर्ण पार्टीको अधिकार प्राधिकार राख्नु पनि भएन। पार्टीमा सबैको अपनत्व स्थापित गर्ने क्रममा नीति निर्माण तहमा सहभागितालाई सुनिश्चित गरिदिनु पर्यो। त्यसले गर्दाखेरि व्यक्ति हाबी होइन होइन, पार्टीमा पद्धति स्थापित गऱ्यौँ भने यो काङ्ग्रेस समस्या एक हप्तामा समाधान हुन्छ, सजिलो छ। यदि समाधान भएन भने हाम्रो हातमा अधिकार छँदैछ। दोस्रो, अब आउने अधिवेशन पर्खेकै छौँ, हामीले खबरदारी गरिहाल्छौँ, परिवर्तन गर्ने अधिकार त हामीसँग सुरक्षित छ, किनकि यो पार्टी नेताहरूको जीवनकालमा समाप्त हुने पार्टी त होइन नि। त्यसकारण हाम्रो अनन्तकालसम्म यो देशको नेतृत्व लिने पार्टीलाई कसरी जीवन्त बनाउन सकिन्छ भन्ने बारेमा दायित्व अब नेताहरूको मात्रै होइन, हाम्रो पनि हो। अहिले यो पार्टीको त कस्तो विशेषता छ भने नेताभन्दा कार्यकर्ता जिम्मेदार छन्, कार्यकर्ताभन्दा भोटर
सही कुरा।
त्यो त धरातली यथार्थ देखिसक्यो त।
जिम्मेदार छन्। काङ्ग्रेसको यथार्थ छ
परिवर्तनकै कुरा गर्ने हो भने आम काङ्ग्रेस जनका कार्यकर्ताहरू परिवर्तनलाई जसरी चाहिँ अङ्गीकार गरेको देखिन्छ, त्यसरी त तपाईँको पदाधिकारीहरूले त विधि र विधानलाई त पुरै चाहिँ धज्जी उडाएको देखिन्छ त।
छैन।
मलाई प्लस गर्नु मन लाग्यो,
हो, म एकदमै एकदमै सर्टमा तपाईँ
नेपाली कङ्ग्रेसको जो राजनीतिक अनि सङ्गठनिक प्रतिवेदन आएको छ, आर्थिक प्रतिवेदन आएको छ, त्यो फाइनल होइन। अब महासमितिको सदस्यजीहरूले सबै सुझाव दिइसकेपछि फाइनल हुन्छ। त्यो टिपोटकर्ताहरू सबै हुनुहुन्छ र त्यो आमूल परिवर्तनसहित धेरै कुराहरू कार्यकर्ताले चाहेको कुराहरू सहित त्यो संशोधन हुन्छ। त्यसको बारेमा फाइनल आइसकेपछि र सबै हामीले सम्बोधन गर्न जान्छौँ।
सबैभन्दा मोस्ट इम्पोर्टेन्ट,
तर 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 म भन्दैछु नेपाली कङ्ग्रेस पार्टी अघि पनि भने हामी लोकतान्त्रिक पार्टी हो। यो पार्टीको नेतृत्वले गलत गर्यो भने फेरि पनि समय आउँछ, 5 वर्षपछि, 4 वर्षमा नै हो हाम्रो विधान त, 4 वर्षमा हामी नेतृत्व परिवर्तन गर्न सक्छौँ।
2 वर्ष
त्यसको लागि कार्यकर्ता बिचमा नेतृत्वले काम गर्न सकेन भने त्यो नेतृत्व फेल हुन्छ। र चाइनाको जस्तो चाहिँ यो होइन, किनकि चाइनामा एक अथवा कम्युनिस्ट शासनमा चाहिँ पद्धति भएको पार्टीमा चाहिँ निरन्तर एउटै मान्छे हुन्छ, त्यहाँ चाहिँ लिडरसिप लागु हुन्छ। तर हामी प्रजातान्त्रिक पार्टी भइसकेपछि हामी प्रष्ट रूपमा
ठिक छ, ठिक छ। तपाईँले अब आउने महाधिवेशनबाट तपाईँहरू चाहिँ नेतृत्वले सही गर्यो वा गलत गर्यो भने दण्डित गर्ने अधिकार तपाईँसँग छ।
समीक्षा गर्छौँ।
तर अहिले जुन चाहिँ लगेर चाहिँ डुङ्गालाई लगेर चाहिँ नदीको मझधारमा लगेर जुन फसाइएको छ, यो मझधारबाट कसरी किनारा लगाउने भन्ने सवालमा चाहिँ मलाई बताइदिनुहोस् त, यो सहमतिका साथ दलका नेताहरू चाहिँ मिलेर चाहिँ अगाडि बढ्छन् वा तपाईँहरूको विधान अनुसार 2/3 बहुमतबाटै पास गरेर जाने?
होइन, यो 2/3 बहुमतबाटै पास हुन्छ, नेतृत्व मिल्यो भने मिल्यो, तर मिल्दै गर्दा पनि आम कार्यकर्ताको माग छ, जुन चाहिँ आवाज छ, सिङ्गो काङ्ग्रेसी कार्यकर्ताहरूले दिएको सुझावहरू छन्, त्यो सुझावको विपरीत गरेर नेतृत्व मिल्दा पनि कुनै बेला चाहिँ हुनेवाला छैन। त्यसको प्रतिवाद हामी गर्छौँ। तर त्यो हुँदै गर्दाखेरि हामीलाई के विश्वास छ भने नेतृत्वले एक ढिक्का भएको सन्देश अब दिन्छ र दिनु पनि पर्छ। हामी आम कार्यकर्ता पनि त्यही चाहन्छौँ। यदि को मिल्नु खोज्दैन, को मिल्न खोज्छ, त्यसको हिसाब किताब पनि हामी गर्छौँ। र समग्रतामा भन्दै हो भने नेपाली काँग्रेसको महाधिवेशन, यो महासमितिको बैठक इन्ड हुँदै गर्दाखेरि हामी एकताको सन्देश, सारा कार्यकर्ताको जुन शिर झुकेको छ त्यो शिरलाई उच्च पार्ने, नेपाली जनताको शिरलाई उच्च पार्ने, जसरी अहिले चाहिँ केपी ओलीको चाहिँ यो नक्कली राष्ट्रवादको चाहिँ एउटा बिगबिगी छ, त्यो बिगबिगीलाई चिर्दै काङ्ग्रेस अगाडि बढ्ने किसिमको विधान पनि आउँछ, यो सङ्गठित प्रतिवेदन पनि आउँछ, त्यो निकास दिनको लागि आउँछ। आम नेपाली जनतालाई हामी त्यो विश्वस्त दिलाउन पनि चाहन्छौँ।
सुखद सन्देश आउने सम्भावना देखिन्छ।
अब के मान्नु पर्यो भने छलफललाई नै अन्तिम मान्नु भएन, हामी छलफलकै क्रममा छौँ। अन्तिम दस्तावेज आएपछि फेरि यसरी बहस भयो भने यसले दिन सक्छ हामी भन्न सकौँला, हाम्रो पनि भूमिका के भयो भनौँला। तर के चाहिँ बुझिदिनु पर्यो भने हाम्रो विधानमा स्पष्ट व्यवस्था छ, कुनै पनि प्रस्ताव पारित गर्दाखेरि 2/3 बहुमत चाहिन्छ। यो यथार्थलाई के स्वीकार गर्नुपर्छ भने रामचन्द्रजीले चाहेर पनि पास हुँदैन, शेरबहादुरजीले चाहेर पनि पास हुँदैन, सबै नमिली पास हुँदैन। यसले गर्दा के बुझ्नुपर्छ भने सबैको भावना त्यहाँ आउँछ तब न पास हुन्छ। त्यसले गर्दा प्रस्ताव पास हुने क्रममा अहिले छलफल त विभिन्न व्यक्ति लोकतन्त्र हो, सबैको आफ्नो भिन्न विचार राख्नु, त्यसैले लोकतान्त्रिक पार्टीको सदस्य भएको छौँ हामी। विचार फरक राख्न नपाउने भए त कम्युनिस्ट पार्टी भइहालिन्थ्यो नि, हामी अधिनायकवादी शासनको सदस्य भइन्थ्यो होला नि। यो लोकतन्त्र पार्टीको सबैभन्दा ठुलो विशेषता के छ, आफ्नो नेतृत्वलाई आलोचना गर्न पाइन्छ, आफ्नो फरक मत र विचार पनि राख्न पाइन्छ र विचार उसले सुन्न नै पर्छ। र त्यसलाई कहिलेकाहीँ अर्काको भाषामा हेर्दाखेरि बढी लोकतन्त्रको हामीले प्रयोग गरेको जस्तो देखिन्छ। जसलाई तपाईँले अहिले सुन्नुभयो, भनिहाल्नुभयो, भद्रगोलो अनुशासनको व्याख्या गरिदिनु भयो, त्यसलाई हामी के भन्छौँ भने त्यसलाई बढी लोकतन्त्र, कहिलेकाहीँ बढी लोकतन्त्रको अभ्यास गरिदिन्छौँ हामी, ओभर पोलिटिक्स।
त्यो भएको छैन।
एकजना विद्वानले चाहिँ बडो मिठो तरिकाले व्याख्या गर्नुभयो, कङ्ग्रेसलाई कङ्ग्रेसीबाटै खतरा छ, अन्यत्रबाट खतरा छैन रे।
त्यो एक अर्थमा खतरा भनेको अर्थ के हो भने तपाईँको यत्रो लोकप्रिय विचारधारा 37%बाट 60 किन हुन सकेन, 60%मा किन पुग्न सकेन र 7% भएको 15 सालमा कम्युनिस्ट आज त्यो उचाइमा पुग्दै गर्दा जनमत प्राप्त गर्दाखेरि यति सबै चिज भएर पनि केही उपलब्धि लिन सक्ने भनेको खतरा त काङ्ग्रेसबाटै त हो नि। हाम्रो भोट घटाएको कम्युनिस्टले होइन नि, हाम्रो।
मैले समय र संवादको लागि धन्यवाद दिनुपर्ने भयो, समय सकियो, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।